कन्टिन्यू भिडियो हालेको हालै छु मैले। तपाईहरुलाई रिसै उठे पनि सोचेर आएको के भइदियो, मैले राम्रो ठाउँमा बसौँला भनेर आएको, यहाँ आएपछि सबै स्वाहा। Welcome back to my YouTube channel. फेरि पनि यहाँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ र प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। तपाईहरुको एउटा लाइकले एउटा सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियो बनाउनका लागि मद्दत गर्नेछ। अहिले चाहिँ म यसो बाहिर फेरि घुम्न निस्किँदैछु, दुईजना साथीहरू पनि हुनुहुन्छ र बाहिर फेरि एकछिन निक्ल्यौँ, कति कोठामा बस्नु भनेर निस्केको होइन भाइ? शीतल भाइ चाहिँ किरिन्डो जाने रे, म चाहिँ यसो पार्कतिर जाउँ कि भन्ने सोचिरहेको। कता किरिन्डोमा जाने?
कहाँको पार्क जानुहुन्छ त? कहाँको पार्क जानुहुन्छ?
म त यतैतिर डुल्ने फर्किहाल्ने हो। कहाँ जानु?
पार्क पो त्यहाँ।
कहाँ जाने तिमीहरू?
खै उसले कहाँ लानु लाग्यो?
कहाँ लानु लागेको तिमीले? किरिन्डोमा? त्यो जेब्रा क्रसमा आइपुगेँ मैले। जेब्रा क्रसमा चाहिँ सब किरिन्डोमा जाने तिमीहरू? जाइरो कार्ड बोकेर हिँड है साथीहरू। जाइरो कार्ड बोकेन भन्दा कराप झ्याप पारिहाल्छ पुलिसले, झ्याप्पै पक्रियो भन्दाखेरि सक्यो। नेपाल खाइरीमा सिधै। अनि हुन्छ त। यो चाहिँ रेस्टुरेन्ट हो, जापानिज रेस्टुरेन्ट। यहाँ चाहिँ कस्तो मिठो घिउको बास्ना आइरहेको क्या रेस्टुरेन्टबाट, टक्क मक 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 बास्ना आइरहेको है। के भन्नु अब, बाटोमा हिँड्ने क्रम जारी नै छ र जापानको रङ्गी चङ्गी यस्तै छ। रात परिसक्यो, अब के भन्नु, के सोचेर आएको के भइदियो। यहाँ आएपछि सबै प्लान चौपट। के काठमाडौँमा घर किनौला होइन, एउटा गाडी किनौला, टक्कसँगले राम्रो ठाउँमा बसौँला भनेर आएको, यहाँ आएपछि सबै स्वाहा। कन्टिन्यू भिडियो हालेको हालै छु मैले। भिडियोमा 20 भ्युज 25 भ्युज भन्दा गए त मरिजाउँ, भिडियोमा भ्युजै जाँदैन। अब के गर्नु, र पनि हिम्मत हार्नु हुँदैन। हालेको हालै गर्छु, कतिसम्म भ्युज जाँदैन, हालेको हालै गर्छु। भ्युज नबढुन्जेलसम्म, सब्सक्राइब नबढुन्जेल हालेको हाले, नन स्टप। जेसुकै होस् जतिसुकै होस्, तपाईँहरूलाई ल्याङ लागे पनि लागोस्, नलागे पनि नलागोस्, तर गाली गर्दै भए पनि कति सेयर गर्छ यसले भिडियो भन्दै भए पनि भिडियो चाहिँ हेर्न नबिर्सिनु, भिडियो चाहिँ हेर्नु। तपाईँहरूलाई रिसै उठे पनि मोबाइल चाहिँ तपाईँहरूको नफुटाउनु, तर भिडियो चाहिँ हेर्नु। अब यो पानासोनिक कम्पनीको ब्रान्च त कतिवटा छ हौ, यता पनि छ फेरि पानासोनिक कम्पनी है। यो चाहिँ ड्राइभिङ सेन्टर हो। हाम्रो नेपालमा चाहिँ ड्राइभिङ सेन्टरमा एकदमै थोत्रो बाइक थोत्रो गाडीहरू हुन्छ। यहाँनिर चाहिँ फेरि एकदमै न्यू एकदम कन्डिसनको हुन्छ क्या। यहाँनिर त्यो थोत्रोहरू राख्यो भने मान्छेहरूले चलाउँदैन, सिक्न आउँदैन। एकदमै न्यू न्यू हुनुपर्छ अनि मात्रै सिक्न आउँछ, चलाउन आउँछ। अब यहाँनिर जेब्रा क्रसमा बत्ती बलिराखेको छ। म चाहिँ उता जाने हो भने चाहिँ यहाँ बत्ती कुर्नुपर्ने हुन्छ र म चाहिँ यता जाने हो, मैले चाहिँ खासै कुर्नु पर्दैन। यस्तै छ जापानको लाइफ। चस्मा लगायो, पार्कतिर हिँड्यो, भिडियो बनायो, यस्तै हो। जहिले पनि यसले भिडियो चाहिँ राति बनाउँछ भनेर भन्नुहुन्छ, तर यहाँ समय नै बेलुकाको टाइम मिल्छ र अब दिउँसोको टाइम यताउता त्यही त हो। अलिअलि रुगाखोकी चलिराखेको छ, बोल्न अलिअलि गाह्रो भइराखेको छ। यति हत्ते गरेर भिडियो बनाएको छु, यहाँहरूले सब्सक्राइब चाहिँ गर्नुहोला प्लिज भिडियोलाई। अरू के भन्नु छ र, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, त्यही त हो। यहाँहरूको दिन शुभ रहोस् र जाँदा जाँदै अन्त्यमा भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु।